पानी बिना पनि जीवन सम्भव छ भनेर हामीले कहिले कल्पना गरेका छौँ? तर दक्षिण अफ्रिकाको नामिबिया देशमा बसोबास गर्ने आदिवासी हिम्बा जातिको लागि पानी एक लग्जरी चिज हो। उनीहरूका लागि पानी अत्यावश्यक चिज नै होइन। त्यहाँका बच्चाहरूले 4-5 वर्ष हुँदासम्म पानी नै देख्दैनन्। उनीहरूले जिन्दगीमा नुहाई धुवाई कहिल्यै गर्दैनन्। न त साबुनको प्रयोग गर्छन्, न त कुनै सरफ स्याम्पू लगाएर कपडा नै धुन्छन्। अचम्मको कुरा के छ भने उनीहरू गनाउँदैनन् पनि। आज यस भिडियो मैले नामिबियामा बस्ने एक आदिवासी हिम्बा जातिको चालचलन, रीतिरिवाज र जीवनयापनको बारेमा बताउन गइरहेको छु। यो भिडियो अति नै रोचक र जानकारीमूलक रहेको छ। भिडियो लाइक गरेर अन्तिमसम्म हेर्नुहोला। आउनुहोस् सुरु गरौँ। यो कुनै फिल्मको कहानी होइन। अफ्रिकाको सुदूर दक्षिणमा पर्ने देश नामिबियामा बस्ने एक आदिवासी समुदायको कुरा हो। संसार आधुनिकतामा रमाइरहँदा यिनीहरू हजारौं वर्ष पुरानो परम्परा अनुसार जीवनयापन गरिरहेका छन्। यी समुदायका मानिसको जीवनमा पानीको प्रयोग एकदम न्यून छ। हिम्बा जातिको प्रमुख जीविकाको साधन गोठालो हो। बाख्रा, गाई, गोरु आदि उनीहरूको प्रमुख सम्पत्तिको स्रोत मानिन्छ। सबेरै उठेर गोठालोमा जानु, जनावरको हेरचाह गर्नु, दुध दुहुनु जस्ता काम उनीहरूको दैनिकी हिस्सा हो। हिम्बा जाति नामिबियाको अति नै सुक्खा क्षेत्रमा बसोबास गर्छन्, जहाँ पानी पाउन अति नै गाह्रो हुन्छ। यस्तो ठाउँमा पानीलाई खान र पशुका लागि सुरक्षित राखिन्छ। उनीहरूले अत्यावश्यक नभएको कार्यमा पानी प्रयोग गर्दैनन्। नुहाउने, हातमुख धुने काममा उनीहरूले पानी प्रयोग गर्दैनन्, अर्थात् उनीहरूले जीवनमा नुहाउँदैनन्। उनीहरूको संस्कृति अनुसार शरीरमा ओड्जी पेस्ट लगाउनु नै सरसफाई र सौन्दर्य संरक्षणको एक तरिका हो। ओड्जी पेस्टले छालालाई धुलो, किरा र घामबाट जोगाउन मद्दत गर्छ। उनीहरूको समुदायका मानिस विशेष प्रकारका धुवाँले स्नान गर्छन्। आगोमा विशेष गन्धयुक्त जडीबुटी बालिन्छ। उनीहरू त्यो आगोमाथि बस्छन् र आफूलाई कपडाले ढाक्छन्। त्यस धुवाँले शरीरमा पसिना आउँछ र शरीर सफा हुने विश्वास उनीहरूको रहेको छ। माटो, मक्खन र सुगन्धित जडीबुटी मिलाएर बनाएको पेस्ट उनीहरूले दैनिक प्रयोग गर्छन्, जसबाट शरीरलाई मलिनता, घाम र ब्याक्टेरियाबाट जोगाउँछ। उनीहरूको घरहरू सानो गोलो झुपडी हुन्छ, जुन गाईको गोबर, माटो, काठ आदिबाट बनाइन्छ। उनीहरूको जीवन पशुपालनमा आधारित छ। 19औं शताब्दीको सुक्खा र आगोलागीका कारण उनीहरू उत्तरतिर बस्न गएका थिए र अलग्गै समुदायको रूपमा विकसित भएका थिए। हिम्बा शब्दको अर्थ भिख माग्ने भए पनि उनीहरू अहिले आत्मनिर्भर छन्। उनीहरू हस्तकलामा पनि माहिर छन्। गरगहना, कपाल सजावट र छालाका झोला आदि बनाउन उनीहरू माहिर छन्। उनीहरूको मुख्य देवता मुरुकु हुन्। मुरुकु एक प्रकारको पुर्खा देवता हुन्। उनीहरूले पवित्र आगोलाई अति नै महत्त्व दिन्छन्। पवित्र आगोले मृत पुर्खासँग संवाद गर्ने माध्यमको काम गर्छ। हिम्बा जातिको महिलाहरू प्राय अर्धनग्न हुन्छन् र शरीरमा ओड्जीको लेपन गर्छन्। कपालको शैलीबाट उनीहरूको उमेर र वैवाहिक स्थितिको सङ्केत दिन्छ। विवाहित महिलाले विशेष किसिमको जटाजुट कपाल बनाउने गर्छन् भने बालबालिकाको कपाल फरक ढङ्गले काटिन्छ। यो समुदाय निकै सरल जीवन जिउने गर्छन्। उनीहरूले पानी केवल खानेकुरा पकाउन वा अति आवश्यक परेको बेला मात्र प्रयोग गर्छन्। नुहाउने, लुगा धुने, सफा राख्ने जस्ता काममा परम्परागत धुलो, धुवाँ वा जडीबुटी प्रयोग गर्छन्। त्यस स्थानमा पानी वर्षको एक दुई पटक मात्र पर्ने गर्छ। सायद त्यहाँका बच्चाहरूले 4-5 वर्ष पुग्दासम्म पनि पानी देखेकै हुँदैनन् होला। उनीहरूका लागि पानी अत्यावश्यक चिज नै होइन, लग्जरी चिज हो। हामी दैनिक 60-70 लिटर पानी खेर फालिरहेका हुन्छौँ। सायद त्यति पानी उनीहरूले पाए भने 10 दिन जति प्रयोग गर्थे होला। हामी नुहाई धुवाई र सरसफाई बिना कति दिन बस्न सकिएला? सायद हामी एक दुई दिनमै गनाउन थाल्छौँ होला। हाम्रो जिउ चिलाएर बसि नसक्नु हुन्छ होला। हामी पानी बिनाको जीवन कल्पना पनि गर्न सक्दैनौँ। कमसेकम हामीलाई एक दिनमा 50 लिटर पानी आवश्यक पर्छ। तर अफ्रिकामा रहेका हिम्बा जातिको लागि पानी बिनाको जीवन पनि सम्भव छ। उनीहरूका लागि पानी पिउनका लागि 1-2 लिटर भए पुग्छ। उनीहरूको नजरमा पानी लग्जरी चिज हो, हामीलाई जस्तो अति आवश्यक चिज नै होइन। यस्तो अनौठो हिम्बा जातिको चालचलन र जीवनयापन हेर्नका लागि विश्वका धेरै ठाउँबाट मानिसहरू त्यस स्थान गइरहेका छन्, जसबाट उनीहरूका आम्दानीको स्रोत अझ बढिरहेको छ। यो संसारमा अनौठा मानिसहरू, अनौठा चालचलन भएका समुदायहरू रहेका छन्। हामीले आधुनिकताको नाममा प्रकृतिप्रति माया नगरिरहेका जस्तो छौँ। जीवन जिउन परम्परागत तरिकाले पनि सकिने रहेछ भनेर हिम्बा समुदायले सिकाउँछ। उनीहरूले पानी बिना पनि आफ्नो जीवन चलाइरहेका छन्। यो कुनै बनावटी कथा होइन, वास्तविकता हो। यो भिडियो मैले विभिन्न चिजहरूमा अध्ययन गरेर तयार पारेको हो। यदि यो भिडियो मन परेमा च्यानल सब्सक्राइब गरेर भिडियो लाइक गर्न नभुल्नुहोला, ताकि मैले ल्याएका अन्य भिडियो तपाईको मोबाइल फोनसम्म सजिलै आइपुगोस्।